Welcome back to my channel. आज हामी बनाउँदैछौँ सबैको मनपर्ने एकदमै स्वादिलो, मसलेदार अनि मुखमै पानी आउने नेपाली स्टाइलमा चिकेन अचार। यो अचार बनाउन पनि सजिलो अनि खान त झन् मिठो नहुने कुरै भएन। यदि तपाईले अहिलेसम्म घरमै यस्तो स्वादको चिकेन अचार बनाउनु भएको छैन भने आजको भिडियो तपाईको लागि। सही मसला, सही मात्रा अनि केही साना साना टिप्स अपनाएर कसरी नरम र स्वादिलो भरिपूर्ण चिकेन अचार बनाउने अनि कसरी महिनौंसम्म अचार टिक्छ त्यो पनि म सेयर गर्नेछु। यो चिकेन अचार खाना, चिउरा, रोटी जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। एकपटक यसरी बनाएर हेर्नुहोस्, यो अचार बारम्बार बनाउन मन लाग्नेछ। अब धेरै समय खेर नफाली सुरु गरौँ मुखमै पानी आउने स्वादिलो नेपाली स्टाइलमा चिकेन अचार बनाउने सजिलो र पर्फेक्ट तरिका। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। सबैभन्दा पहिला मैले 1 केजी बोनलेस चिकेन लिएको छु। यसलाई मैले यतिको मसिनो टुक्रा हुने गरी काटेको छु। योभन्दा धेरै मसिनो भने बनाउन हुन्न। फ्राई गर्दा अझै सानो हुन्छ भने ठुलो बनाउँदा मसला भित्रसम्म छिर्न पाउँदैन अनि सोचे जस्तो स्वाद आउँदैन। यतिको साइज बनाउँदा यो पर्फेक्ट हुन्छ। मैले सबै चिकेन काटेर एउटा भाँडामा राखेँ। अब यसलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। यसमा म स्वादअनुसार नुन राख्छु। सानो चम्चाको 1 चम्चा बेसार पनि राखेँ। यति भएपछि यसलाई सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरिसकेपछि यो मासुलाई 2 आवर जति फ्रिजमा राख्नुपर्ने हुन्छ। तपाईसँग टाइम छैन भने यसलाई मसला रेडी गरुन्जेल 1 घन्टा राख्दा पनि हुन्छ। अब हामी मसला बनाउँछौँ। म एउटा प्यानमा 1 चम्चा जति जिरा राख्छु। सँगै 1 चम्चा सौंफ पनि राखेँ। मैले 1 चम्चा ज्वानो पनि राखेँ। आधा चम्चा मेथी पनि राख्छु। 1 चम्चा तोरी पनि राखेँ। 2 चम्चा धनियाँ पनि राख्छु। आधा चम्चा टिमुर र मरिच पनि राख्नुपर्ने हुन्छ। अचारलाई मिठो अनि स्वादिलो बनाउन मसलाको धेरै ठुलो भूमिका हुन्छ। यो सबै मसलालाई राम्रोसँग स्मल फ्लेममा फ्राई गर्नुपर्ने हुन्छ। यसलाई डढ्न भने दिनुहुन्न। यो यसरी पड्किन थालेपछि रेडी हुन्छ। मसला यत्तिको फ्राई भएर बास्ना आउन थालेपछि यसमा म 5-6 वटा सुकेको खुर्सानी पनि राख्छु। 1 मिनट जति फ्राई गरेपछि हाम्रो मसला तयार हुन्छ। यसलाई एकछिन सेलाउन दिन्छौँ। यो सेलाइसकेपछि यसलाई पिसेर लिनुपर्ने हुन्छ। अब म एउटा प्यानमा आधा लिटर जति तेल तताउन राख्छु। तेल तातिउन्जेल मैले मसलालाई पिसेर लिइसकेँ। यसलाई धेरै मसिनो पार्नु पर्दैन, यत्तिको भयो भने ठिक्क हुन्छ। तेल तातेपछि अब यसमा हामी अघि हामीले रेडी गरेको चिकेनलाई राख्छौँ। चिकेनलाई एकछिन फ्राई गर्नुपर्ने हुन्छ। चलाउँदै हल्का ब्राउन कलर आउने बेलासम्म यसलाई फ्राई गर्नुपर्ने हुन्छ। 3-4 मिनटमै हाम्रो चिकेन यत्तिको भएको छ। यसलाई अझ हामी फ्राई गर्छौँ। यत्तिको भएपछि हाम्रो चिकेन रेडी भयो। यसलाई यतिमै निकाल्नुपर्ने हुन्छ। यत्तिको ब्राउन कलर आएर अचार बनाउँदा अचार लामो समयसम्म टिक्छ। चाम्रो पनि हुँदैन अनि भित्रसम्म मसला पसेकोले जुसी पनि हुन्छ। मैले अर्को ब्याच चिकेनलाई पनि फ्राई गर्न राखेँ। यसलाई पनि एकछिन चलाई चलाई पकाएर यत्तिको भएपछि निकाल्नुपर्ने हुन्छ।
अब फेरि एउटा प्यानमा म एक कचौरा तोरीको तेल राख्छु। अचारहरू बनाउँदा चाहिँ सधैँ तोरीको तेलमै बनाउँदा राम्रो अनि मिठो फ्लेभर आउँछ। तेल तातेपछि यसमा म ल्वाङ, सुकमेल अनि दालचिनीलाई राख्छु। अब म यसमा मसिनो गरेर लामो सेपमा काटेको अदुवा अनि लसुनलाई पनि फुराउँछु। अदुवा अनि लसुनको स्वादले अचारलाई अझै मिठो फ्लेभर दिन मद्दत गर्छ। यसलाई एकछिन फ्राई गर्नुपर्ने हुन्छ। अदुवा अनि लसुन ब्राउन कलर हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। यसरी गर्दा अदुवा लसुनको मिठो फ्लेभर हाम्रो अचारमा जान्छ। अदुवा लसुनको क्रन्ची टेक्स्चरले हाम्रो अचार अझ स्वादिलो हुन्छ। अब यसमा म 3-4 वटा सुकेको खुर्सानी राख्छु। सँगै अघि हामीले बनाएको स्पेसल मसला पनि राख्छु। रेड चिल्ली पाउडर पनि राख्छु। यसलाई एकछिन फ्राई गरेपछि यसमा मैले थोरै हिङ पनि राखेँ। तपाईलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। अब 30 सेकेन्ड जति मसला फ्राई भएपछि यसमा अघि हामीले तयार गरेको चिकनलाई राख्छौँ। यसलाई सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्ने हुन्छ। यसमा म स्वादअनुसार नुन पनि राख्छु। यति बेला नुन राख्दा एउटा कुरा याद गर्नुहोला, हामीले चिकनमा पनि नुन पहिल्यै राखिसकेका छौँ। यसलाई एकैछिन सबैतिर मसला लाग्ने गरी मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो चिकन अचार हेर्दै कति मिठो अनि मुखै रसाउने भएको छ। तपाईहरू चिकन अचार लामो समयसम्म राख्न चाहनुहुन्छ भने यसमा भिनेगर राख्न एकदमै महत्त्वपूर्ण हुन्छ। भिनेगरले अचारलाई लामो समयसम्म बिग्रन नदिई ताजा राख्न मद्दत गर्छ। अचारमा हल्का अमिलोपन ल्याएर यसको स्वादलाई अझ सन्तुलित र मिठो बनाउँछ। यदि तपाईँ पनि मैले जस्तै थोरै मात्रामा बनाएर छिट्टै खाने योजना बनाउँदै हुनुहुन्छ भने ग्यास बन्द गरेपछि कागतीको रस हालेर पनि बनाउन सक्नुहुन्छ। यसले पनि अचारलाई ताजा र निकै स्वादिलो बनाउँछ। हेर्नुहोस् त, हाम्रो स्वादले भरिएको बाहिर हल्का कडा अनि भित्र रसिलो र मसलेदार नेपाली स्टाइल चिकन अचार तयार भइसकेको छ। हेर्दै मुखमा पानी आउने, स्वादले सबैको मन जित्ने यस्तो चिकन अचार घरमै पनि सजिलै बनाउन सकिन्छ। एकपटक यही तरिकाले बनाएर हेर्नुहोस्, यसको स्वादले तपाईँ र तपाईँको परिवारका सबै सदस्यलाई अवश्य खुसी बनाउनेछ। भिडियो मन परेमा लाइक सेयर गर्नुहोस् र यस्तै मिठो, स्वादिलो अनि सजिलो तरिकाहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सनुहोला। आजका लागि यति नै। अर्को भिडियोमा फेरि नयाँ स्वाद, नयाँ रेसिपी र नयाँ उत्साहका साथ भेटौँला। Thank you for watching.